टाउको खाना।
टाउको खाना।
तातो खोज्यो भने चिसो भेट्छ, चिनीवाला खोज्यो भने नभएको वाला भेट्छ। ल काम्पाई। Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि अब मेरो चाहिँ भोलि छुट्टी छ, सो आज चाहिँ हामीहरू चटपटे बनाएर खानेवालामा छौँ। अनि भोलि पनि हामीहरू चाहिँ यताउति यसो घुम्न जाने भन्ने प्लान छ। सो आजदेखि नै 2 दिनको कम्बाइन्ड भिडियो गर्छु भनेर आजदेखि नै स्टार्ट गरेको छु। एकछिनमा चाहिँ हामी चटपटे बनाउनेवालामा छौँ। के के हुन्छ तपाईँहरूलाई पनि देखाउने नै छु। ल हाम्रो चाहिँ पाक्यो, चटपटे पाक्यो, देखा छैन अनुहार।
त्यो तेल छ है, मलाई चाहिँ नदेखाउनु। ए अनुहार चाहिँ नदेखाउनु।
ल यो चाहिँ कम्पनीले दिएको गिफ्ट, ओमियागे देश। जापान आएर 2 महिना हुन लागेपछि, 1.5 महिना भएपछि बल्ल चटपटेको अनुहार देख्न पाएँ मैले। अब चाहिँ म खान्छु ल। ए अनि आज मैले टिका पनि लगाएको छु, उसले ल्याएको रमिता सानले। मिठो भएको छ। अहिलेदेखि पनि होइन चटपटे खानु मन लाग्यो।
ओहो कस्तो मिठो पेप्सी त झन्।
आज सायद जुर्यो।
दिन आउनु पर्दो रहेछ है।
मिठो मिठो मिठो।
कति टाढा बसेको।
सो गाइज भोलि चाहिँ मेरो छुट्टी छ, त्यही भएर म चाहिँ आज यो लाउन लागेको हो, कोलाजेनको सिट मास्क। अनि यो चाहिँ मैले दाइसोबाट अस्ति पनि ल्याएको थिएँ नि त, दुईवटा ल्याएको थिएँ। एउटा चाहिँ जोजोबा ओइलको ल्याएको अस्ति लाएँ, त्यो चाहिँ फर्स्ट दिनमा लाउँदाखेरि कस्तो राम्रो लाग्थ्यो, फेरि अलिअलि फोका फोका जस्तो पनि लाग्यो है, मलाई सुट नगरेको पनि हुनसक्छ। तर अहिले चाहिँ फेरि फोकाहरू खासै छैन। एउटा पिम्पल चाहिँ यहाँ टिङ्गा भइरहेको छ, देख्छ कि देख्दैन, देख्दैन रहेछ क्या हो। एउटा छ यहाँ सानो पिम्पल। अनि अब आज चाहिँ म कोलाजेनको ट्राई गर्छु है, let's see कस्तो हुन्छ। त्यही भएर आज म ननुहाएको कि मेरो आज कपालमा पनि उयो लगाउनु पर्यो भनेर। के अरे अहिले नै जेल निस्किसक्यो। भ्यासलिन लगायो भने एकदम सिल्क एन्ड साइन हुन्छ नि। आज के भएको हो, मेरो रुम यति धेरै चिसो छ कि अरूहरूको भन्दा मेरो रुम एकदम चिसो छ। अनि त्यही माथि आज खै एयरकोनले पनि कामै नगरेको कि क्या हो, जाडो भइरहेछ। -3मा गएको छ नि त यहाँको अहिले टेम्परेचर। खै काम पनि गरेको छैन जस्तो छ। एकचोटि अफ गरेर अन गर्नु पऱ्यो क्या हो। छु लास्ट जाडो छ यार। नेपालको जाडो त केही होइन, नेपालमा खुब जाडो लाग्थ्यो, त्यहाँको जाडो त के पनि होइन रहेछ यहाँ हेरेर त। सो अब चाहिँ म यो सिट मास्क लगाउन जाँदैछु। अछु कति चिसो हो झन् यो, भूत हुँ मैं हुने जस्तो लागिरह। आज भइसकेको छ नेक्स्ट डे। अनि आज चाहिँ यस्तो दामी घाम लागेको छ क्या मेरो छुट्टीको दिनमा। वा कति दिनपछि बल्ल घाम ताप्न पाइयो। घामको अनुहारै देखेको थिएन के। अनि मलाई त्यो के अरे पानी पर्ला जस्तो पानी परेको दिन भयो भने चाहिँ लास्टै अल्छी लाग्छ। एउटा जापानिज रहेछ फेरि मलाई देख्ला पर्दा लगाइदिनु पऱ्यो। अनि मलाई चाहिँ कस्तो नरमाइलो फिल हुन्छ क्या। राति पानी पऱ्यो भने चाहिँ एकदम मजा आउँछ सुत्नलाई, दिउँसो पऱ्यो भने चाहिँ झ्याउ लागेर आउँछ क्या। अनि आज चाहिँ कति पछि घाम लाग्यो। अनि आज हामीहरू बाहिर पनि जानेवाला छौँ नि त, किनभने मेरो फर्स्ट मन्थको स्यालेरी आएको छ। फर्स्ट मन्थ भन्नाले मैले आधी महिना काम गरेको, आधी महिनाको चाहिँ स्यालेरी आज आएको छ। अनि यसो लिन पनि जाने, स्यालेरी नआए पनि लिन जाने चाहिँ पुरा भएको थियो कि हाम्रो सामानहरू सकिरहेको थियो, अलिअलि सामानहरू पनि लिएर आउनु पर्ला। अनि त्यसपछि आज चाहिँ खै अब मोमो बनाउने भन्ने कुरा पनि छ, के हुन्छ थाहा छैन। अनि मेरो यहाँ पुरै मेसी छ, त्यही भएर म देखाउँदिनँ। आज चाहिँ मेरो पुरै बेडसिटहरू यताउति सबै चेन्ज गरेर नुहाइ धुवाइ गरेर सबै कामहरू निप्टाउनु पर्ने छ। सो के के हुन्छ तपाईँहरूलाई पनि देखाउने नै छु। अहिलेको लागि चाहिँ म बिदा हुन्छु। म चिया बनाउँछु है फर्स्टमा चाहिँ। हाम्रो ब्रेकफास्ट भन्ने कि लन्च भन्ने यही हो। अब हामी यो खाने अनि अहिले एकछिनमा जाने हो। म त अझै नुहाउनु बाँकी छ, नुहाएर यताउति लुगासुगा धोएपछि जाने। आधी लुगा धोएँ, आधी अझै धुन बाँकी छ। रुम चाहिँ मैले सफा गरिसकेँ। मैले मेथी भिजाएर भिजाएर लाएर बाँकी भएको मेथी के फ्याल्नु भनेर यहाँ कुटेर लाउनु लगाएको। उसले नेपालबाट ल्याएको ओखलमा कुटेर अब लाउने हो टाउकोमा। अनि एकछिनमा नुहाएर अनि त्यसपछि चाहिँ जाने हो हामी बाहिर।
पहेँलो त पकाएर खाने हो नि। ल ओन्ली पहेँलो मात्र हो है। ल यसलाई फ्रिजमा राख्ने।
यो र यो मिक्स गरेर लाउने। ल यस्तो भयो टाउको खाना,
यो हाम्रो टाउको खाना होइन, यसलाई के भन्छ? Keratin home remedy.
keratin, home keratin, homemade DIY। उसले चाहिँ लगाइदिइरह मेरो टाउकोमा केराटिन होममेड। म चाहिँ नुहाएर नि भइसक्यो। अब यहाँ रेडी हुँदैछु जानको लागि। तर बाहिर अहिले मौसम चाहिँ अलिक अलिक घाम गएको छ क्या, कस्तो टेन्सन भयो मलाई घाम गएर। ल गाइज, हामी चाहिँ अब निस्केको। हामी निस्किने बित्तिकै घाम मजाले लागेको छ। वा क्या मजाको, म त खुसी भएँ।
मजाको काम नि।
अब हामी चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ, टिकटक सिकटक बनाउँदै होइन।
कहाँ बनाउने हो टिकटक?
त्यही त कहाँनिर बनाउने, मैले त अस्ति ऊ त्यहाँनिर बनाउने, अस्ति ऊ त्यहाँनिर राखेर बनाउनु।
होइन, उतासम्म कहाँ आउनु?
ल हामी चाहिँ गयौँ ल। सो गाइज फाइनली हामीहरू चाहिँ यहाँ अब लगभग सुप्पातिर आइपुगिसकेका छौँ। म कोसुमसु अनि 7-Eleven होइन, अनि Aeon अनि दाइसो सबै छ यतातिर।
7-Eleven Aeon
लगभग हामीहरू चाहिँ हाम्रो डेस्टिनेसन आइपुगिसकेको छौँ। अब त्यतातिर चाहिँ खासै भिडियो गर्न मिल्दैन, गर्न मिल्यो भने चाहिँ गर्छु। अहिलेको लागि चाहिँ बिदा भयो ल। सो गाइज फाइनली मेरो आज चाहिँ फर्स्ट मन्थ स्यालेरी आएको थियो। अनि मैले झिकेर पनि भ्याएँ, 10,000 चाहिँ मात्रै झिकेको।
एक मन्थ, Only 1 month.
अब फेरि के के को काट्नु बाँकी छ, त्यो भएर सबै नझिकेको, यो झिकेको अहिलेको लागि।
यो स्यालेरी हाफ फर्स्ट मन्थ होइन, हाफ मन्थ
मेरो फर्स्ट मन्थको स्यालेरी हाफ मन्थको हो। सो खुसी छु।
61 10,000 भनेपछि 8-9 हजार चाहिँ नेपाली।
ल हामीले त यो खानु लगाएकै खाँदै
म ओनिगिरी खान्छु म त
अझै हिँडेको झन् हट एन्ड कोल्ड। ए यसलाई तातो बनाउनु मिल्दो रहेछ, हट एन्ड कोल्ड।
अन्त कसरी बनाउनु त थाहा छैन।
तर मलाई कस्तो तातो केही खाऊँ जस्तो भएको थियो, झन् चिसो निस्केर मऱ्यो।
म त ओनिगिरी खान्छु अब।
आफूले नबुझेपछि यस्तो दुःख पाउँछ। तातो खानु मन लाग्यो भने चिसो निस्किन्छ, चिसो खानु मन लाग्यो भने तातो निस्किन्छ। चाहिँ ओनिगिरी खान लागिरह।
भोकले मर्न लागिसक्यो। रन
अब हामी यहाँबाट कोसुमसु जाँदैछौँ होइन।
कति बज्यो अहिले?
म पनि खाइदिएँ ओनिगिरी टुना विथ मायो, कस्तो मिठो छ।
कस्तो यो माइनस
हामी चाहिँ बल्ल यहाँ जितो बाइकीमा कफी खाएको। मैले चाहिँ यो चिनीवाला हो कि भनेको छैन रहेछ यार, मास्की दाल। तातो खोज्यो भने चिसो भेट्छ, चिनीवाला खोज्यो भने नभएको वाला भेट्छ।
गाह्रो छ जापानमा, यहाँ नबुझ्नु पनि पीडा अर्कै छ।
यो अँ भने यो ऊ त्यहाँ मोन्स्टर पनि रहेछ।
कति धेरै तातो रहेछ, तातो चाहिँ है। होइन भने चिनी भएको चाहिँ के लेख्छ हौ?
मोन्स्टर 220 रहेछ। ऊ कोक थियो त नि त्यहाँनिर।
मलाई त तातो खानु मन लाग्यो कि, तर यो चिनी नभएपछि कस्तो कफी खाए जस्तो फिल पनि भएको छैन हौ मलाई त।
तर सस्तो रहेछ नि यो। ब्ल्याक।
हामी चाहिँ बाटोको यस्तोमा बसेर, पट्रीमा बसेर
अब हाम्रो घर जाने बाटो हो यो।
खाइरहेको। मान्छेले पनि पाखेहरू भन्छ होला है हामीलाई त।
गाउँ गाउँ जानलाई भन्नुहोस् यार जसले।
चियर्स। मिठै लागेन के को चियर्स।
लिसा ई।
सो हामीहरू चाहिँ फाइनली हाम्रो गाउँमा आइपुगिसक्यौँ, हाम्रो एरियामा। अनि अहिले चाहिँ अलि अँध्यारो अँध्यारो यस्तो सनसेट हुनेवालामा छ उतातिर। सो हामी चाहिँ झोला तुम्बी बोकेर आएको, यहाँ काँध चाहिँ गलिराखेको छ, तर पनि ठिकै छ। लगभग अब हामीहरू पुग्न लाग्यौँ घरमा। फाइनल्ली हामी हाम्रो आपातोमा आइपुग्यौँ। अघि नै मेसेज आएको थियो मासासानको, तिमीहरूको लागि केही ल्याएर राखिदिएको छु भनेर। मुला ल्याएर राखिदिएको बिचरा।
यस्तो गुन्द्रुक बनाउने ल।
हेर न, मुला यति धेरै ल्याएर राखिदिएर।
आमा
त्यो त के हो? ए के हो, ब्लर आँखा
ए चामल।
हो र?
चामल हो, 5 केजीको चामल।
Oh my God.
भातको चामल।
मासासानले हामीलाई पुरै जेन्तो भनेर ल्याएर दिएको। ओइ चाबी मसँग छैन।
अब यो
के के गर्छ गर्छ है मासासानले पनि, उसलाई पनि मोमो चाहिँ लगिदिनुपर्छ।
चामल। अब
फाइनली हामी आइपुग्यौँ हाम्रो निजी निवासमा। मेरो चाहिँ काँध दुइटै यस्तो गलेको छ, पालै पालो गरेर बोकेर। अब चाहिँ लुगासुगा टिपेर एकछिन रेस्ट गर्ने, अनि त्यसपछि हाम्रो मोमो बनाएर खाने हो।
यसमा राखिदिन्छु ल।
भोक लागेर अब म फेरि एउटा ओनिगिरी अनि एउटा कफी हो कि लात्ते लात्ते खान लगाएको। अनि यति हो है 10,000को सामान। ऊ त्यो सरफ होइन, त्यो टिफिन होइन, यति पनि पर्छ 10,000 होइन, 8,000, 2,000 त छ क्यास।
यो पनि हो, 10,000मा यति पनि पर्छ। यो बाहेक हो। अनि यो यति हो 8,000।
मा यति चाहिँ छ,
यो चाहिँ होइन अझ।
यो होइन हो।
यो मैले तिरेको वाला हो नि त यो र यो मेरो
ल यति हो क्या सामान, यति यस्तो महँगो छ नि जापान। ओ my God, कुरा गरेर साध्य छैन।
सबै 200 भन्दा 200 कमसम्म। नदेखाउनु।
हाम्रो चाहिँ आज दिनभरिको थकान दूर गराउने सन्तोरी।
ए त्यस्तो नभन्नु न, लाज हुन्छ अहिले।
के को लाज हौ? ल खाम्पाई खाए ल। वाउ, यो त कस्तो मिठो रहेछ है, जुस है।
कस्तो मिठो रहेछ जुस है।
यो चाहिँ पोर्कको ससेज, अन्डा अनि वाइवाई नेपालको।
मिठो रहेछ। एकदम।
सो गाइज, मैले हिजो स्टार्ट गरेको भिडियो भ्लग गर्नै बिर्सेछु। राति हामीले चाहिँ मजाले मोमो बनाएर खायौँ होइन, पुरा रमाइलो गऱ्यौँ। लास्टमा भिडियो चाहिँ बनाउनु बिर्सेछ। अनि आज नेक्स्ट डे भइसक्यो। अनि हाम्रो चाहिँ थुप्रै मोमोहरू बनाएको थियो नि त, अनि बाँकी पनि थियो। अनि आज चाहिँ मासासानलाई दिने भनेर प्लान थियो नि त हाम्रो। सो अहिले चाहिँ मोमो बनाउँदैछौँ यतातिर। यस्तो चाहिँ छ दिमाग। ड्युटीबाट आउने बित्तिकै हिजोको अझै बाँकी त्यो खाँदैछु अब चाहिँ। इत्तादाकिमासु।
ए तताइदिनु। यहाँ पनि छ कि अझै मोमो अर्को। त्यो तताइदिनु पऱ्यो है।
त्यो पाकेकै हो।
पाकेकै हो यो पनि। मैले उता ब्यागमा निकालेर राखेको
यो पनि हिजोकै बाँकी थियो, यो पनि हिजोकै बाँकी थियो।
त्यो त मैले खाएको। त्यो मकैको तोरण कस्तो मिठो।
तिमीले खाएको? ए मलाई यो त मेरो जुठो त
होइन, मेरो छुट्टै थियो कि।
तिम्रो जुठो मैले खाइनँ भनेर।